क्लियर हुनुहोस्। कतिवटा नाम भए? 10वटा नामले परिचित छ यो टपिक्स। अब तपाईँलाई चाहिँ मानव स्रोत व्यवस्थापनै मात्र सोध्छ भन्ने कुरा छैन। कहिलेकाहीँ तपाईँलाई श्रम व्यवस्थापन भनिदिन्छ, कहिलेकाहीँ कर्मचारी प्रशासन भनिदिन्छ, कहिलेकाहीँ जनशक्ति व्यवस्थापन भनिदिन्छ, कहिलेकाहीँ मानव संसाधन प्रशासन भनिदिन्छ। जेसुकै होस्, यसका यी 10वटा नाम क्लियर हुनु पर्यो सबभन्दा पहिले।
Miras Academy, your success partner.
Okay, सम्पूर्ण साथीहरूलाई नमस्कार। म आरपी जोशी। साथीहरू, आज हामीले पढ्ने टपिक्स भनेको चाहिँ मानव स्रोत व्यवस्थापन अर्थात् HRM। आज हामीले यो HRM को बारेमा चाहिँ डिटेलमा बुझ्छौँ। HRM मा जे जे कुरा पढ्नुपर्छ, जे जे कुरा जान्नुपर्छ, ती सम्पूर्ण विषयवस्तुहरू आज हामी पढ्छौँ। तपाईँहरू सम्पूर्ण साथीहरू HRM भन्ने टपिक्स आज हाम्रो हो भन्ने कुरा बुझिसक्नु भएको छ। पहिले हामीले जानकारी दिएका छौँ, भोलिको टपिक्स हाम्रो यो भनेर हामीले हिजै भनिसकेका थियौँ। र HRM पढ्नका लागि तयार आउनुभएका सम्पूर्ण साथीहरूलाई आज मैले HRM लाई क्लियरली तपाईँहरूलाई चिरफार गराउँछु र यो HRM के हो भन्ने सन्दर्भमा सबभन्दा पहिले त यहाँ HRM अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ। सबभन्दा पहिले त के जान्नु पर्यो भने तपाईँले मानव स्रोत व्यवस्थापन पढ्दै हुनुहुन्छ आज। मानव स्रोत व्यवस्थापन, यो मानव स्रोत व्यवस्थापन तपाईँले कताको मानव स्रोत पढ्ने हो? मानव भनेको मानव स्रोत भने त मान्छे हो, तर मानव स्रोत भने त देशमा पनि त समग्र मानव स्रोत छ। तर तपाईँले पढ्ने कहाँको मानव स्रोत हो त्यो बुझ्न आवश्यक छ। तपाईँले पढ्ने भनेको यहाँ के हो त भन्दा सङ्गठनको मानव स्रोत हो, घरको मानव स्रोत होइन। घरको मानव स्रोत व्यवस्थापनलाई त्यसलाई हामी परिवार व्यवस्थापन भन्छौँ। देशको मानव स्रोत होइन, त्यसलाई हामी देशको टोटल मानव स्रोतलाई हामी जनसङ्ख्या व्यवस्थापन भन्छौँ। र कुनै एउटा भिड, एउटा क्राउड अर्थात् एउटा चाहिँ जुलुसको मानव स्रोत होइन, त्यसलाई हामी भिड व्यवस्थापन भन्छौँ। र मानव स्रोत व्यवस्थापन त हामी त्यसलाई भन्छौँ कि कुनै पनि सङ्गठनको मानव स्रोतलाई। सङ्गठनमा विभिन्न खालका स्रोत छन्, मानवीय स्रोत छन्, भौतिक स्रोत छन्, वित्तीय स्रोत छन्, सूचना प्रणाली छ, कानुन छ, विधि छ, पद्धति प्रक्रिया धेरै छन्। त्यो मध्येको एउटा प्रमुख स्रोत हो, एउटा जीवित स्रोत हो मानव स्रोत हो। त्यही स्रोतको व्यवस्थापनको बारेमा पढ्दैछौँ आज हामी। आज हामीले पढ्ने टपिक के रहेछ त? HRM अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्ट। कहाँको त, कुन ठाउँको त? देशको टोटल? नो, देशको टोटललाई हामी जनसङ्ख्या व्यवस्थापन भन्छौँ। तपाईँको घरको हो त मानव स्रोत? अह, त्यसलाई हामी परिवार व्यवस्थापन भन्छौँ। त्यसो भने कहाँको हो त? एउटा जुलुसको हो त? अह, त्यसलाई हामी भिड व्यवस्थापन भन्छौँ। त्यसो भने कहाँको त भन्दा एउटा सङ्गठनको। जुन सङ्गठनमा मान्छेहरू छन्, जुन सङ्गठनमा कर्मचारीहरू छन्, जुन सङ्गठनमा लोयर लेभल म्यानेजरदेखि टप लेभल म्यानेजरसँग छन्, ती सबैको व्यवस्थापन गर्ने कामलाई के भन्छौँ त हामी? मानव स्रोत व्यवस्थापन भन्छौँ हामीले। तर सबभन्दा पहिले मानव स्रोत व्यवस्थापन जान्नुभन्दा पहिले तपाईँलाई मैले के अनुरोध गर्छु भने यो मानव स्रोत व्यवस्थापनका सबभन्दा पहिले 10वटा नाम छन्। कतिवटा त भन्दा 10वटा यसका नेम छन्। कतिवटा? 10वटा। त्यो क्लियर हुनुहोस्, 10वटा नाम छन् भन्ने कुरा बुझौँ सबभन्दा पहिले। अब मानव स्रोत त हामीले कताको पढ्ने भन्ने कुरा क्लियर भइसक्यौँ, तर यसका 10वटा नाम छन्। के के हुन्? नम्बर 1, एक नम्बरमा त मैले भने मानव स्रोत व्यवस्थापन, ठिक छ, यही आफैमा एउटा ठिक छ, मानव स्रोत व्यवस्थापन एक। अर्को के भन्छ? एक। दोस्रोमा के भन्छ? मानव संसाधन व्यवस्थापन, मानव के संसाधन व्यवस्थापन दुई। अर्को के भन्छ? कर्मचारी व्यवस्थापन, कर्मचारी व्यवस्थापन तीन। बुझ्नु भएको छ? अर्को के भन्छ चारमा? श्रम व्यवस्थापन, श्रम व्यवस्थापन, श्रम व्यवस्थापन। पाँचमा के भन्छ? ल भन्नुहोस्, पाँचमा चाहिँ के भन्छ? मानव स्रोत व्यवस्थापन जान्नुभयो, मानव संसाधन व्यवस्थापन पनि जान्नुभयो, कर्मचारी व्यवस्थापन पनि जान्नुभयो, श्रम व्यवस्थापन। पाँचौँमा के भन्छ भने जनशक्ति व्यवस्थापन। जन के भन्छ? जनशक्ति व्यवस्थापन हो। यी यसका पाँचवटा नाम। र पाँचवटा नामलाई यहाँ त पाँचवटा नाम जान्नुभयो नि। पाँचवटा नाममा हामीले मानव स्रोत व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, कर्मचारी व्यवस्थापन, श्रम व्यवस्थापन, जनशक्ति व्यवस्थापन जान्नुभयो नि पाँचवटा नाम। यसलाई फेरि कहिलेकाहीँ मानव स्रोत प्रशासन भन्छ। के भन्छ? मानव स्रोत के त? मानव स्रोत प्रशासन। ल हेर्नुहोस्, प्रशासन। अर्को के छ यहाँ? मानव संसाधन प्रशासन, मानव के संसाधन प्रशासन। अर्को कर्मचारी प्रशासन। के भन्छ अरे अर्को? कर्मचारी के भन्छ? कर्मचारी प्रशासन। अर्को के छ? श्रम प्रशासन। अर्को के छ? जनशक्ति प्रशासन। कतिवटा नाम भयो? क्लियर हुनुहोस्, कतिवटा नाम भयो? 10वटा नामले परिचित छ यो टपिक्स। अब तपाईँलाई चाहिँ मानव स्रोत व्यवस्थापनै मात्र सोध्छ भन्ने कुरा छैन। कहिलेकाहीँ तपाईँलाई श्रम व्यवस्थापन भनिदिन्छ, कहिलेकाहीँ कर्मचारी प्रशासन भनिदिन्छ, कहिलेकाहीँ जनशक्ति व्यवस्थापन भनिदिन्छ, कहिलेकाहीँ मानव संसाधन प्रशासन भनिदिन्छ। जेसुकै होस्, यसका यी 10वटा नाम क्लियर हुनु पर्यो सबभन्दा पहिले। बुझ्नुभयो नि? नाम कतिवटा रहेछन् त?
10, यसका 10वटा नाम रहेछन्। अब मानव स्रोत व्यवस्थापन भनेर मात्र हामी बुझ्छौँ, भोलि मानव संसाधन भन्ने बित्तिकै हामी ट्वाल्ल, श्रम प्रशासन भन्ने बित्तिकै हामी ट्वाल्ल, कर्मचारी प्रशासन तथा व्यवस्थापन भन्ने बित्तिकै हामी ट्वाल्ल, जनशक्ति भन्ने बित्तिकै हामी ट्वाल्ल, त्यो हुनु भएन। त्यसैले क्लियरली बुझ्नु पर्यो कि मानव स्रोत व्यवस्थापनलाई हामी 10वटा उपनामले चिन्दा रहेछौँ। क्लियर? यहाँसम्म क्लियर? मैले बार बार भन्ने गरेको छु, मेरो क्लासमा 90% क्लासमै बुझोस्। यदि 90% क्लासमा बुझ्दैन भने त्यसले क्लास लिएको पनि अर्थ छैन र मैले पढाएको पनि अर्थ छैन। तपाईँहरूलाई मेरो हम्बल रिक्वेस्ट यही हो, एकदमै हम्बल रिक्वेस्ट। तपाईँहरू सम्पूर्ण साथीहरू यहाँ आउनु भएको छ, उपस्थित हुनुभएको छ। मैले पछि इन्डिभिजुअल रूपमा सोध्न पनि सोध्छु, यो भने के हो, त्यो भने के हो भन्नुला, तर चाहिँ 90% विषय कभरेज गरेको हुनु पऱ्यो क्लासमा। मानव स्रोत व्यवस्थापनको हामीले प्रष्ट जान्यौँ कि यसका 10वटा नामले चिनिन्छ भन्ने पनि बुझ्यौँ र मानव स्रोत त स्रोत कहाँको मानव स्रोत हो त्यो पनि क्लियर भयो, बुझ्यो होइन? मैले पटक पटक कराइराख्नुपर्छ त यो लेभलका मान्छेलाई? नौ। अब चाहिँ जानौँ नि त, परिचय जानौँ नि त, के हो त मानव स्रोत व्यवस्थापन? मानव स्रोत व्यवस्थापन जानौँ नि त, जानौँ होइन? लेखौँ कि नलेखौँ ल भन्नुहोस्, मैले लेख्ने कि नलेख्ने? यो भिडियो तपाईँहरूलाई जस्ता त्यस्तै मोबाइलमा आएकै हुन्छ, किन लेख्ने, नलेख्ने हुन्छ होइन? मानव स्रोत व्यवस्थापन के हो? मानव स्रोत व्यवस्थापन आयो भने तपाईँले के लेख्ने भने कुनै पनि सङ्गठन सञ्चालन गर्न गराउनका निमित्त विभिन्न किसिमका स्रोत साधनहरू हुने गर्छन्। के भने कुनै पनि सङ्गठन सञ्चालन गर्न गराउनका निमित्त, सङ्गठन स्थापना गर्न गराउनका निमित्त, सङ्गठनलाई सफल बनाउनका निमित्त विभिन्न किसिमका स्रोत साधनहरूको आवश्यकता पर्ने गर्दछ। त्यो मध्येको प्रमुख स्रोत, त्यो मध्येको जीवित स्रोत नै के हो त भन्दा मानव स्रोत हो। हो पक्का हो? त्यो मध्येको प्रमुख स्रोत, त्यो मध्येको जीवित स्रोत भनेको मानव स्रोत हो र सङ्गठनमा भएको यही मानव स्रोतलाई सही ढङ्गले, उचित ढङ्गले, वैज्ञानिक ढङ्गले, कुशलतम ढङ्गले सुप्रबन्ध गर्ने कार्यलाई मानव स्रोत व्यवस्थापनका नामले चिन्ने गरिन्छ। बुझ्नुभयो एउटा कुरा के भन्नु मैले? कुनै पनि कार्यालय तथा सङ्गठन निर्माण गर्न, सञ्चालन गर्न, व्यवस्थापन गर्न, सफल तुल्याउनका लागि विभिन्न किसिमका मानवीय, भौतिक, वित्तीय, सूचना, कानुनी लगायतका स्रोत साधनको आवश्यकता पर्छ। त्यो मध्येको प्रमुख स्रोत, त्यो मध्येको जीवित स्रोत, त्यो मध्येको सर्वश्रेष्ठ स्रोत भनेको मानव स्रोत हो र सङ्गठनको त्यही मानव स्रोतको सही, उचित, वैज्ञानिक तथा वस्तुनिष्ठ ढङ्गले सुप्रबन्ध गर्ने व्यवस्थापकीय कार्यलाई मानव स्रोत व्यवस्थापनका नामले चिन्ने गरिन्छ। एउटा परिभाषा जान्नुहुन्छ। दोस्रोमा के लेख्नुहुन्छ? मानव स्रोतलाई सङ्कुचित अर्थमा, मानव स्रोतलाई सङ्कुचित अर्थमा के भन्नु मैले, म यहाँ पल्टाउँछु है। मानव स्रोतलाई सङ्कुचित अर्थमा R2R भन्छ। के भन्छ अरे? R2R। R2R भन्ने थाहा छ? भर्नादेखि अवकाश, भर्नादेखि के त अवकाश है हो। मानव स्रोतलाई सङ्कुचित अर्थमा R2R का नामले चिनिन्छ। R2R का नामले चिनिन्छ भने बृहत रूपमा pre R to post R, के त प्री R to के त पोस्ट R। के हो यो? मानव स्रोत व्यवस्थापनलाई सङ्कुचित अर्थमा R2R को व्यवस्थापनलाई जनाउँदछ भने बृहत अर्थमा हेर्ने हो भने प्री R to post R सम्मका समग्र व्यवस्थापकीय कार्यलाई जनाउँछ। यो भने बुझ्यो नि? R2R भने तपाईँ सङ्गठनमा छिर्ने बेलादेखि सङ्गठनबाट आउट नौन्जेलसम्मको पिरियडलाई व्यवस्थापन गर्नलाई R2R भन्छ यसलाई है। भर्नादेखि अवकाश भन्यौँ। R2 भनेको recruitment to retirement, recruitment to retirement. तपाईँ सङ्गठनमा भर्ना रिक्रुट भएको दिनदेखि सङ्गठनबाट तपाईँ आउट रिटायर भएको दिनको जुन फेज छ, सङ्गठनमा रहन्जेलसम्मको फेजलाई चाहिँ मानव स्रोत व्यवस्थापन भन्यो यसले सङ्कुचित अर्थमा। तर अब त्यो होइन, अब त्यो होइन। बृहत अर्थमा के हो त भन्दा सङ्गठनमा चाहिँ मानव स्रोत भर्ना हुनु अघिदेखि, यो भनेको के हो? प्रिआर भन्ने थाहा छ, भर्ना अघिदेखि अवकाशपछि, अर्थात् प्रिआर टु पोस्ट are भनेको भर्ना अघिदेखि अवकाश पछिसम्म। तपाईँ सङ्गठनमा भर्ना हुनु भएको छैन, तर तपाईँको लागि सङ्गठनले लोकसेवाले विज्ञापन खोलिसकेका छ, वार्षिक कार्यतालिका निकालिसकेका छ, रिक्त पद कहाँ छ खोजिसकेका छ, तपाईँको लागि पाठ्यक्रम तयार गरिसकेका छ, तपाईँको लागि O&M survey गरिसकेका छ, तपाईँलाई यो यो तालिम दिन्छु भन्ने खालको मेकानिजम बनाइसकेका छ। हो, त्यो भनेको प्रिआर हो। र पोस्ट are भनेको के हो भने ए सर्व भो मोरो गयो हिँड्यो, हुँदैन। सर्व भएर गइसकेपछि पनि सङ्गठनले तपाईँप्रतिको दायित्व छ, तपाईँप्रतिको जिम्मेवारी छ। तपाईँ त्यहाँ रिटायरमेन्ट भएर गइसकेपछि पनि सङ्गठनले तपाईँको लागि फेरि काम गर्छ, पेन्सन दिन सक्ला, पेन्सन फन्ड दिन सक्ला, र कहिलेकाहीँ विज्ञताको कदर भनेर तपाईँलाई पुनः सङ्गठनमा भित्र ल्याएर फेरि तपाईँको राय सल्लाह सुझाव लिन सक्ला। हो, त्यसलाई भन्छ पोस्ट are. त्यसैले अब चाहिँ pre R to post R हो भनेको R2R होइन, भनेको सङ्गठनमा जनशक्तिको प्री R to post आरसम्मका समष्टिगत गतिविधिहरूको व्यवस्थापन गर्ने कार्य मानव स्रोत व्यवस्थापन हो। जसरी अहिले हामीले चाहिँ निजामती सेवामा कुलिङ पिरियड भनेको छ नि, याद छ? कुलिङ पिरियड भनेको रिटायर भइसकेपछि 2 वर्षमा कोही पनि काम गर्न नदिने भन्ने सुन्नुभएको छ नि, त्यही कुलिङ पिरियडको कारणले गर्दा निजामती सेवा ऐन रोकिया छ नि। हो, भनेको नत्र रिटायर भइसकेपछि जहाँसुकै जाओस् जेसुकै गरोस् भनेर भन्दैन सङ्गठनले। रिटायरमेन्ट भइसकेपछि पनि लगाम लाउने हो, अङ्कुश लाउने हो, वा केही नयाँ कुरा केही दिने हो, यसैले चाहिँ के हो त भन्दा मानव स्रोत व्यवस्थापनलाई बृहत अर्थमा सङ्गठनमा मानव स्रोतको प्रिया टु पोस्टारसम्मका समष्टिगत गतिविधि, समष्टिगत व्यवस्थापकीय टुल्स एन्ड टेक्नोलोजी, समष्टिगत व्यवस्थापकीय धार तथा अवधारणाको समष्टिलाई नै हामी मानव स्रोत व्यवस्थापनका नामले चिन्ने गर्दछौँ। बुझ्नुभयो कुरा? दोस्रो कुरा। अर्को कुरा, मानव स्रोत व्यवस्थापन चुनौतीपूर्ण कार्य हो। के भन्नु भने मानव स्रोत व्यवस्थापन के हो त भन्दा अत्यन्त च्यालेन्जिङ जब। यो त यति चुनौतीपूर्ण कुरा हो कि यो अरू चिज जस्तो व्यवस्थापन हुँदैन। जस्तो मेरो हातमा यहाँ कफी छ, कप छ, मैले यसलाई यहाँ बस भन्दा यो बस्छ यहाँ, यो नकुहिन्जेलसम्म यहीँ बस्छ। मेरो हातमा पेन छ, यो यहाँ राख्दाखेरि सधैँ यहीँ बस्छ। मेरो हातमा मोबाइल छ, यो सधैँ सधैँ यहीँ रहन्छ अर्काले नसारुन्जेलसम्म। तर मान्छे यस्तो स्रोत हो, बस बाबु यहाँ भन्दा त्यो बस्नेवाला छैन, बस्नेवाला छैन। उसको मन शान्त पार्नुभयो भने, उसलाई मोटिभेट गर्न सक्नुभयो भने, उसको इच्छा मुताबिक तपाईँले काम गर्न सक्नुभयो भने त्यो बस्छ, अदरवाइज त्यो एक मिनट पनि बस्न सक्दैन। त्यसैले मानव स्रोत व्यवस्थापन च्यालेन्जिङ जब हो, यो एउटा चुनौतीपूर्ण कार्य हो। यसको व्यवस्थापनका लागि हर प्रयास गर्नुपर्छ सङ्गठनले। यसको व्यवस्थापनका लागि सही उचित वैज्ञानिक योजना, जनशक्ति योजना निर्माण गर्ने र त्यसपछि आएर त्यो जनशक्तिको सर्वाङ्गीण क्षेत्रको विकास र विस्तार गर्ने र त्यो जनशक्तिका लागि आवश्यक उत्प्रेरक तत्त्वहरूको चाहिँ सही र उचित ढङ्गले प्रयोग गर्ने र उसको मनोभावना, उसको मनोइच्छा अनुसार चाहिँ काम कारबाहीहरू दिने काम गर्नु नै अहिलेको आवश्यकता हो। बुझ्नुभयो नि, यो एउटा चुनौतीपूर्ण कार्य हो। यसको व्यवस्थापनका लागि के भने मैले प्रभावकारी वैज्ञानिक तथा व्यवस्थित जनशक्ति योजना, त्यसपछि जनशक्ति विकासका कार्यक्रमहरू, जनशक्तिको right man right time at right प्लेसका कुराहरू र उचित काम गरे अनुसारको दाम तथा सम्वर्धनका कुराहरू आवश्यक मानिन्छन्। त्यस्तो कुरा। चौथो बुँदामा के लेख्न सक्नुहुन्छ भने यही चौथो कुरामा यही, चौथो बुँदामा यही मानव स्रोत व्यवस्थापनलाई मानव संसाधन व्यवस्थापन, मानव स्रोत व्यवस्थापन के भनेको छ? मानव स्रोत व्यवस्थापनलाई मानव संसाधन व्यवस्थापन, कर्मचारी व्यवस्थापन, श्रम व्यवस्थापन, जनशक्ति व्यवस्थापन लगायतका विभिन्न नामले समेत चिन्ने गरिन्छ, चिन्ने गरिन्छ। योभन्दा बढी किन चाहियो? यति जान्नुभन्दा बढी के चाहियो? योभन्दा बढी थप जान्ने हो भने मानव स्रोत व्यवस्थापन गर्न गराउनका निमित्त विभिन्न किसिमका क्षेत्रगत नीति नियम कानुनहरू, क्षेत्रगत नीति नियम कानुन भन्ने थाहा छ, निजामती कर्मचारीका लागि निजामती सेवा ऐन, ब्याङ्किङ कर्मचारीका लागि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यसपछि आएर सुरक्षाका लागि सुरक्षा ऐन, संस्थानका लागि संस्थान ऐन हो भनेको मानव स्रोत व्यवस्थापनका लागि विभिन्न विषय क्षेत्रसँग सम्बन्धित कानुनी व्यवस्थाहरू र संस्थागत प्रबन्धका कुराहरू भनेको चाहिँ योग्यता प्रणालीका लागि लोकसेवा, यता सिपिएका लागि चाहिँ यतापट्टि आएर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, यता ब्याङ्कको समष्टिगतका लागि एचआरएम हेर्ने डिपार्ट हो, यसका लागि संस्थागत व्यवस्था तथा कार्यक्रमगत प्रबन्ध गरेको छ। अझै लामो जान्ने हो भने मानव स्रोत व्यवस्थापन जति प्रभावकारी हुन सक्यो, मानव स्रोत व्यवस्थापन जति व्यवस्थित हुन सक्यो, मानव स्रोत व्यवस्थापन जति नतिजामूलक हुन सक्यो, मानव स्रोत व्यवस्थापन जति औचित्यपूर्ण हुन सक्यो, सङ्गठनको सफलता त्यसैमा भर पर्छ। सङ्गठनको सफलता त्यसैमा के हुन्छ त? भर पर्छ। यति लेख्न सक्दैन? यति लेख्न सक्यो भने त मजाले जान्ला नि, यति लेख्न सक्यो भने त फिलिली जान्ला नि। हो, यो हो मानव स्रोत व्यवस्थापनको के परिचय, अर्थात् एचआरएम को परिचय, अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्टको परिचय। सक्नुहुन्छ? सक्नुहुन्छ? यत्तिकै। अब मैले परिचयमा लागि योभन्दा बढीमा तपाईँलाई चाहिँ टाइम किल गर्दिनँ, परिचयका लागि भन्दा बढी टाइम किल गर्दिनँ। अब हामी के पढौँ त भन्दा अब सबभन्दा पहिले धेरै पढ्छौँ पढ्न त हामी मानव स्रोत व्यवस्थापनका आयाम पढ्छौँ, मानव स्रोत व्यवस्थापनका उद्देश्य पढ्छौँ, मानव स्रोत व्यवस्थापनका समस्या पढ्छौँ, मानव स्रोतमा जनशक्ति योजना भनेको के हो पढ्छौँ, मानव स्रोतमा जनशक्ति विकास के हो पढ्छौँ, मानव स्रोतको जनशक्ति सम्वर्धन के हो पढ्छौँ, जति नै पढ्छौँ मानव स्रोतको वर्तमान अवस्था पढ्छौँ, मानव स्रोत व्यवस्थापनका चुनौती पढ्छौँ, मानव स्रोत व्यवस्थापनका अवसर पढ्छौँ र मानव स्रोत व्यवस्थापनका लागि सङ्गठनले के के गरेको छ, राज्यले के के गरेको छ, यी कुरा पढ्छौँ। र नेपालको सार्वजनिक प्रशासनमा, नेपालको ब्याङ्किङ सेक्टरमा, नेपालको सार्वजनिक संस्थानमा एचआरएमको वर्तमान अवस्था के छ, सबै पढ्छौँ पढ्न त। तर एकैचोटि त सबै पढ्न सक्दैनौँ नि त। एकैचोटि झमझुम पढ्नलाई त ब्रह्मा हुनु पऱ्यो, चारवटा मुख भयो भने चारैतिर पढ्छौँ। तर चाहिँ परिचय पढिसकेपछि अब सबभन्दा पहिले म तपाईँलाई जनशक्ति व्यवस्थापनका अर्थात् मानव स्रोत व्यवस्थापनका आयाम सिकाउँछु। के सिकाउँछु त? यसका आयाम, यसका आयाम भने पनि, यसका पक्ष भने पनि र यसका क्षेत्र भने पनि एउटै हो। के भने मैले जनशक्ति व्यवस्थापनका के त तपाईँले आयाम भन्नुहोस् या पक्ष भन्नुहोस् या तपाईँले के त भन्दा क्षेत्र, जेसुकै भने पनि कुरो एउटै हो। के हुन् त यसका आयाम, यसका पक्ष, यसका क्षेत्र के हुन् त? जनशक्ति व्यवस्थापनका आयाम के हुन्, जनशक्ति व्यवस्थापनका पक्ष के हुन्, जनशक्ति व्यवस्थापनका क्षेत्र के हुन् भन्दा हामी सबै ठाउँमा सामाजिक, आर्थिक, राजनीतिक लेख्छौँ नि, हुँदैन, सबै ठाउँमा त्यो लेख्ने होइन। मानव स्रोत व्यवस्थापनको कोर के हो त, यसको आयाम, यसको पक्ष के हो भन्दा तपाईँले छोड्नै नहुने कुरा के हो भने एक नम्बरमा चाहिँ मानव स्रोत व्यवस्थापनको यो क्षेत्र पक्ष के हो, आयाम के हो त भन्दा जनशक्ति योजना हो। के हो त?
नम्बर 1 मा के हो त भन्दा जनशक्ति योजना निर्माण हो। जनशक्ति योजना हो, यो नछोड्ने। दोस्रोमा के हो त भन्दा जनशक्ति प्राप्ति हो। त्यसपछि के हो त भन्दा जनशक्ति के हो त? जनशक्ति प्राप्ति हो दोस्रो। तेस्रो के हो त भन्दा जनशक्तिको विकास हो। जनशक्तिको के हो त भन्दा जनशक्तिको के हो? विकास हो। त्यसपछि के हो त भन्दा जनशक्तिको उपयोग हो। के हो त? जनशक्तिको के हो? उपयोग हो। अर्को के हो त भन्दा जनशक्तिको सम्वर्धन हो। के हो त? जनशक्तिको के हो? जनशक्तिको सम्भार भन्छौँ हामी यसलाई, कसैले सम्भार पनि भन्छौँ, यसलाई हामी सम्वर्धन पनि भन्छौँ। हो, यति लेख्नुहोस्। यो भने के हो त भन्दा वास्तवमा चाहिँ मानव स्रोत व्यवस्थापनका आयाम लेख, मानव स्रोत व्यवस्थापनका पक्ष लेख, मानव स्रोत व्यवस्थापनका क्षेत्र लेख भन्दा यी चार कतिवटा कुरा, पाँचवटा कुरा सम्झाउनु पर्यो। यी पाँचवटा कुरालाई म अब डिटेलमा जान्छु। यी पाँचवटा कुरा पढ्न हामीलाई अब 1 घन्टा लाग्छ कम्तीमा। यी पाँचवटा कुरा पढ्न हामीलाई कति लाग्छ त? 1 घन्टा लाग्छ। तर सरस्वती जनशक्ति योजना भनेको के हो त भन्दा राम्रो नीति, राम्रो योजना, राम्रो कार्यक्रम बना भनेको, प्राप्ति भनेको सही ढङ्गले सही मेथडबाट ल्या, योग्यता प्रणाली अवलम्बन गर भनेको, विकास भनेको सङ्गठनमा जनशक्ति भित्र्याइसकेपछि उसको क्षमता विकास गर, सर्वाङ्गीण पक्षको विकास गर, तालिम दे, सरुवा गर, बढुवा गर भनेको, र जनशक्ति उपयोग भनेको right man at a right time right place गर भनेको, र सम्भार भनेको चाहिँ काम गरे अनुसार दाम दे भनेको। काम गरे अनुसार के दे? दाम दे। उसले चाहिँ निजामती कर्मचारी होस् या ब्याङ्किङ कर्मचारी होस् या संस्थानको कर्मचारी होस्, उसले त सङ्गठनलाई अमूल्य समय दिएछ, सक्रिय जीवन दिएछ। त्यो अमूल्य समय तथा सक्रिय जीवन दिए बापत रिटर्न केही दे, मौद्रिक तथा गैर मौद्रिक सुविधा दे, त्यसलाई भन्छौँ हामी के त? सम्भार भनेको आयाम तथा पक्ष भने बुझ्नुभयो नि। यदि आयाम तथा पक्ष बुझिसकेपछि अब यिनलाई म डिटेलमा अब म लगभग जनशक्ति योजनालाई पढाउँछु कम्तीमा 20 मिनट, र जनशक्तिको प्राप्तिलाई पढाउँछु 20 मिनट, र जनशक्तिको विकासलाई पढाउँछु 20 मिनट, र उपयोगलाई पनि पढाउँछु 20 मिनट, र सम्भार। यी यति पढाएर मात्र हुँदैन, यसका लागि के गरेको छ, यसका लागि गर्नुपर्ने के थियो लगायतका यावत विषयको वस्तुबारेमा हामी अब डिटेलमा जान्छौँ। अब सबभन्दा पहिले जनशक्ति योजनाको बारेमा मैले के गर्छु त? छलफल गर्छु। सबभन्दा पहिले के पढ्छौँ त अब? जनशक्ति के त? योजना। के हो त जनशक्ति योजना?